अशोक स्तम्भ। अशोक भनेको तत्कालीन समयको सबैभन्दा ठुलो राजा, त्यसलाई भन्छ सम्राट। उहाँले यो स्तम्भ गाडिदिएपछि बल्ल बुद्धको प्रचार बढी भएको अथवा सबैले यहाँ विश्वास गरेको।
यो के चाहिँ यो नै पाली हो।
यो पाली, पाली
अनि त्यो अक्षर चाहिँ त्यही हो नि पालीका।
त्यो चाहिँ ब्राह्मी स्क्रिप्ट। त्यसैको यहाँ
अशोक राजाले कहिले रे सर यो खडा गरिदिएको? कहिले रे यो?
यो 249 BC, क्राइस्टभन्दा 249 वर्ष अगाडि
भनेपछि त्यो त्यति बेलाकै अक्षर हो यो, होइन?
त्यतिखेरका अक्षर हो।
अनि
जुन यहाँको राजकीय भाषा थियो पाली भाषा, ब्राह्मी लिपि, त्यस बेलाको अथेन्टिक लिपि, त्यसरी अहिले हामीले देवनागरी लिपि। अब कुनै समय लुम्बिनी अथवा यो चाहिँ बौद्ध मार्गीहरूको ठुलो तीर्थस्थल, त्यो बिचको समयमा हरायो। फेरि ईसाको लगभग 13औं शताब्दी, जब लगभग उत्तर भारतवर्षलाई इस्लामहरूले पूर्ण रूपमा कब्जामा लिए, त्यस पश्चात बुद्धिज्म यस क्षेत्रबाट हरायो 500 वर्ष।
500 वर्ष
18औं शताब्दीमा आएर बल्ल फेरि
फेरि रिजुभनेट भयो,
अब नयाँ चरणबाट फेरि अङ्ग्रेजहरूले नै गरे यसको पुनर्जागरण। अनि बौद्ध पुनर्जागरण सुरु भएपछि अनि फेरि लुम्बिनी कहाँ छ, बोधगया कहाँ छ, सारनाथ कहाँ छ, कुशीनगर कहाँ छ भन्ने कुराहरू चासो आउन थाल्यो।
अध्ययन गयो।
बुद्धको चारधाम।
यस
म एउटा कुरा यसमा भनौँ, अस्ति भर्खर बिबिसीमा चाहिँ जिसस क्राइस्ट नै
अब यस क्षेत्रमा पनि एक प्रकारले जिसस क्राइस्ट पनि बुद्धका अनुयायी हुन् भन्ने कुराहरू चर्चामा आएको छ।
आयो। अहिले बिबिसीले अस्ति त्यही
पहिलाको उसमा जानुहोस् तपाईँ, पहिले के अघि 18औं शताब्दीमा आएर
सम्राट अशोक लगभग बुद्ध धर्मलाई युरोपसम्म, अफ्रिकासम्म पुर्याउने श्रेय जान्छ सम्राट अशोकलाई। सम्राट अशोकले बुद्ध धर्मलाई एक महादेशीय एउटा परम्पराबाट बहुमहादेशीय परम्परामा प्रसार गरे, एक्सपान्सन गरे।
एक्सपेन्सन गरे।
जस्तो यवन देश उनले पुर्याएका छन्। यवन भनेको ग्रिक हो, इजिप्ट हो, अफ्रिकामा जो छ, सिरिया हो।
यो देश भनेको के संस्कृत भाषा हो?
यवन देश भनेर संस्कृतबाट जुन ग्रिक
के रसियाको अहिले फर्मर रसिया मेसिडोनिया
होइन, मेसोडोनिया अर्कै हो।
मेसेडोनिया अरे एउटा अर्को
हो नि, पहिलाको रसिया हो अहिले।
होइन।
एथेन्सको छेउमा एउटा सानो मुल्क छ नि मेसेडोनियाको।